एउटै रहेछ दुवैको व्यथा शर्म लाग्छ, आउनलाई म त्यता पाल्पा लुम्बिनी। दुवैको व्यथा शर्म लाग्छ, आउनलाई म त्यता पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी।
अब बुढीको कुरा गर्नुभयो, ठ्याक्कै यहाँको उमेर चाहिँ कति भयो?
नभनौँ कोही फेरि कसैले मन धोका दिन्न भन्थ्यौ नि तिमीले पहिले त, बिर्सनी हो भने, बिर्सनी हो भने, हिजै किन भनेनौ भो भने, टाढा भो किन अहिले त, धोका दिन्न भन्थ्यौ नि तिमीले पहिले त। वरिपरि नजरै ठोकियो, एकैछिन त धड्कनै रोकियो, गामकी मायालु आ नजरै ठोकियो, एकैछिन त धड्कनै रोकियो, गामकी मायालु म त बाटुली कामकी मायालु, जुगै जाने पिराती लामकी मायालु, म त बाटुली कामकी मायालु, जुगै जाने पिराती लामकी मायालु।
दर्शकवृन्द नमस्कार। हामी सेलिब्रेटी टक प्रोग्राममा आज तपाईहरुलाई एउटा नयाँ चटनी लिएर आएका छौँ। यहाँहरूले पक्कै पनि एउटा ग्यास गरिसक्नु भएको होला, अनुमान गरिसक्नु भएको होला कुन चाहिँ आज सेलिब्रेटी टकमा चाहिँ कुन चाहिँ सेलिब्रेटी हुनुहुन्छ त। पक्कै पनि यहाँले जिज्ञासा लाग्ने विषय न हो। हामीसँग आज यस्तो व्यक्ति हुनुहुन्छ जो विगत 2 दशकदेखि लोकदोहोरी क्षेत्रमा लागेर अहिले लोकप्रियता कमाउनु भएको छ। उहाँको एउटा लोकदोहोरी गीत भर्खर मात्रै मार्केटमा आएको छ। झन् अझ तपाईँले अनुमान गर्ने मौका पाउनुभयो। को होला नि त? उनै हुन् पाल्पा लुम्बिनी। अहिले सर्वाधिक मार्केटमा बिकिरहेको गीत हो, लोकदोहोरी क्षेत्रमा नयाँ छलाङ लिएको गीत हो। त्यो गीतमा स्वर दिनुभएका विगत 2 दशकदेखि आफ्नो कार्यलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ कुमारी चेपाङ। अहिले उहाँले चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ त? भर्खरै एउटा गीत त मार्केटमा आएको छ, त्यस पछाडि र त्यस अगाडि अब चाहिँ के छ त योजना, के गरिराख्नु भएको छ त? पछिल्लो समय गायक तथा कलाकारहरू जुन कुनै कलाकार पनि स्टेज कार्यक्रमहरूतिर पनि उत्तिकै व्यस्त छन्। त कुमारी चेपाङ कतिको व्यस्त हुनुहुन्छ र उहाँले चाहिँ दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ, कति इन्कम गर्नुहुन्छ त? आज यो सबै कुराहरू हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेछौँ। हुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रम सेलिब्रेटी टक सोमा।
धन्यवाद, साथै नमस्कार। छिटो पोस्टका सञ्चालक सञ्चालिका क्यामेराम्यान सबैलाई नमस्कार। आज यहाँ आउने अवसर दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि यहाँ आउँदै गर्दाको यहाँको यात्रा चाहिँ कस्तो भयो
रमाइलो भयो हजुर,
है? पछिल्लो समय लोकदोहोरी क्षेत्रमा निकै चर्चामा हुनुहुन्छ है, कस्तो लाग्छ यहाँलाई?
ठिकै लाग्छ। अब खासै अब दुःख गरिन्छ, मेहनत गरिन्छ होइन, सङ्घर्ष गरिन्छ, अब केही हुन्छ होला भनेर गरिन्छ। अब त्यति खासै अब चर्चा पाइँदैन होइन, त्यसमा अलि दुःख लाग्छ।
यो लोकदोहोरी क्षेत्र किन अँगाल्नु भयो यहाँले चाहिँ? यो लोकदोहोरी क्षेत्रभन्दा पनि आधुनिक पप राम्रो छैन र लाग्दैन त्यस्तो?
लाग्छ मलाई गीत सङ्गीत सबै राम्रो लाग्छ होइन, तर म एउटा म्याग्दीमा हुर्क्याएको जन्म्याएको होइन। हाम्रो म्याग्दीमा भनेको अब लोकदोहोरी, सालैजो, कौरा यिनीहरू नै अब एकदमै बढी गाउने सुन्ने, त्यही भएर मलाई लोकदोहोरी नै मनपर्छ।
यहाँले अहिलेसम्म कतिवटा जति गीत गाइसक्नु भएको छ लोकदोहोरी?
लगभग धेरै त छैन, 150 जति गाएको छु होला। तर त्यो मध्येमा अब कुनै नै अब भाइरल वाह भनेर कुमारी चेपाङ भनेर कुमारी चेपाङले गाएको रहेछ यो भनेर चिनिने अवसर चाहिँ पाएको छैन। मैले गाएको गीतहरू पनि 50-60 लाख अब त गाएको छ, मिलियन पुगेको छ, र पनि फल्नाले गाएको भनेर चाहिँ उ भएको छैन मेरो नाम। हजुर छैन।
अहिलेसम्म नाम चाहिँ चलेको छैन। यसको मतलब तपाईँ चाहिँ चर्चामा छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर
तर पछिल्लो समय तपाईँका गीतहरू एकपछि अर्को गर्दै गर्दै होइन एउटा चर्चित स्थानमा पुगिसकेको छ।
हजुर।
यहाँको यो म्युजिक भिडियोहरूतिर त्यति धेरै फोकस नभएर हो कि होइन, कि तपाईँले चाहिँ त्यो अरूले कसैले रचना गरेको शब्दहरूलाई यहाँले गाउनुहुन्छ कि आफै रचना गर्नुहुन्छ कि के हो जस्तो लाग्छ फेरि यो चर्चामा नआउनुको कारण चाहिँ?
पहिला पहिला मैले अरूकै लय शब्द सङ्गीत सबैमा अरूकै हुन्थ्यो होइन। अहिले पछिल्लो पछिल्लो समय लगभग 4-5 वर्ष भयो, अहिले म आफै पनि लयहरू सिर्जना गर्छु। कतिपय तिजको गीतहरू म आफै लय शब्द सबै आफै गरेको छु होइन। अहिले पनि यो पाल्पा लुम्बिनी छ नि जुन, यो पाल्पा लुम्बिनी पनि लय मेरो हो, अनि शब्द मोहन घतानी दाजुको हो, अनि एरेन्ज उसले विश्वास नेपालले गर्नुभएको छ, अनि मालाश्रीमा रेकर्ड भएको, अनि भिडियो चाहिँ गुरुआमाले गर्नुभएको छ। उहाँ सबैजनालाई म सम्मान गर्न चाहन्छु।
जस्तो अहिले पछिल्लो समय धेरै कलाकारहरू, धेरै गायकहरू लोकदोहोरी क्षेत्र, खास गरेर लोकदोहोरी क्षेत्र होइन यो मुलुककै गहना मानिन्छ, धेरै कलाकारहरू बाहिर स्टेज कार्यक्रमहरूतिर एकदमै बिजी भएको देखिन्छ। यहाँको चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न।
म चाहिँ त्यो लेभलमा अलिक परिनँ, किनभने मेरो गीत पुरा गर्यो कुरैको दुःख भने चाहिँ अब गीत भाइरल भएको भए सबैले अब कुमारी चेपाङ कुमारी चेपाङ भन्नुहुन्थ्यो होला होइन। अब जुन भने मेरो गीत भाइरल भएको छैन, अहिले भाइरल भन्ने जमाना आएको छ होइन। त्यस कारणले गर्दा फाटाफुट्ट खाली पनि छैन, बेसरी बिजी पनि छैन, म ठिकै छु।
त्यसो भए यहाँले चाहिँ दिनमा कति जति गीत गाउन सक्नुहुन्छ? यहाँले चाहिँ जस्तो कुनै गायकले अथवा कुनै रचनाकारले लिएर आयो भनेदेखि यहाँले चाहिँ कति जति गीत गाउन सक्नुहुन्छ होला?
अहिले त्यस्तो छैन, त्यस्तो स्टेजतिर अनि स्टुडियोतिर म बिजी छैन। जस्तो आफैले मेहनत गरेर आफ्नो गीतहरू गरिरहेको छु होइन। अर्काको गाउनलाई र मेला महोत्सवमा त्यति म बिजी छैन, किनभने आफै लगानी गरेर होइन, आफै मेहनत गरेर मैले आफै सिर्जना गरेर मैले गीतहरू गरिरहेको छु, म त्यसमा बिजी छु। अनि फेरि बाँच्न त पर्यो, गीत सङ्गीतमा लागेर अब के मेला महोत्सव अब स्टुडियोमा भोकल होइन, अब बेसरी भ्याइ नभ्याइ भए त्यतै हुन्थ्यो होइन। आफू बाँच्नको लागि मैले हल्का चुरोट खैनी पनि बेच्छु, पसल पनि छ। म बाँकी समय त्यता हुन्छु, आधा आधा समय हुन्छ।
ए यहाँले पसल पनि चलाउनुहुन्छ?
अब के बाँच्नु पर्यो, पेट पाल्नु पर्यो सबैभन्दा होइन। अब त्यस कारणले गर्दा गाँस र बाँसको लागि सानो पसल पनि छ, पसल गर्छु। त्यो पसलमा लागेर म गीत सङ्गीतबाट टाढा भएको, म मेला महोत्सवमा स्टुडियोमा नभ्याएको होइन।
यहाँले
फेरि अब त्यता उपाय नभएपछि के गर्नु त, एउटा बाँच्ने उपाय त रोज्नु पर्यो होइन। त्यस कारणले त्यता नै छु।
यो पछिल्लो समय भन्छन् नि लोक भाकाहरू होइन, लोकगीतहरू, लोकदोहोरी क्षेत्र लोप हुँदै गएको छ होइन। यसपछि आधुनिक गीतहरू, पप गीतहरू, यो ऱ्याप गीतहरूले चाहिँ अलिकति यो दोहोरी क्षेत्रको मार्केटलाई चाहिँ अलिकति सलबलाएको हो कि जस्तो लाग्छ होइन। र यो विषयमा चाहिँ यहाँले कस्तो धारणा राख्नुहुन्छ? यहाँले चाहिँ त्यो के हो जस्तो लाग्छ?
घुम्दै फिर्दै अब पुग्ने त्यहीँ हो होइन, त्यस्तै जाइ हो। अब कहिले सासूको पालो कहिले बुहारीको पालो भन्नुहुन्छ नि होइन, अब उखान त्यही झै कहिले आधुनिक हुन्छ कहिले लोकदोहोरी हुन्छ। जस गरे नि हाम्रो ऊ चाहिँ लोकदोहोरी चाहिँ कहिले नि मर्दैन, सुन्ने मान्छेले सुनिरहेको हुन्छ। अब त्यतैतिरको बनाएपछि त अब के लाग्यो र, तर सुन्ने ठाउँकाले सुन्ने मान्छेहरूले सुनिरहनुहुन्छ हाम्रो। र पनि अब अलि लोप हुँदै गयो हामीले, त्यही भएर मैले जगेर्ना गरिरहन्छु, मैले मात्र होइन सारा कलाकारहरूले होइन। म पनि म्याग्दीको भएको कारणले एउटा हाम्रो म्याग्दीको टिपिकल मैले गीत गर्दैछु अब फेरि पनि होइन, केही समयपछि लिएर आउँदैछु। अहिले चाहिँ पाल्पा लुम्बिनी गामकी मायालु, एक महिना अघि मेरो गामकी मायालु सज्जन बोरा भाइ र मेरो थियो होइन, सज्जन बोरा भाइको शब्द लय थियो। अहिले फेरि अब मैले भनिसकेँ अघि नै होइन, मोहन घटने दाईको शब्द मेरो लय अनि विमल परियार भाइ र मैले स्वर दिएका छौँ त्यो गीतमा।
यति भन्दै गर्दा हाम्रो प्रिय दर्शकहरूलाई यो पाल्पा लुम्बिनी गीत छोटो एक टुक्का गाउन मिल्छ?
मिल्छ।
हस्, सुनाइदिनुहोस् न एक टुक्का।
एउटै रहेछ दुवैको व्यथा आउँथे, एउटै रहेछ दुवैको व्यथा शर्म लाग्छ आउनलाई म त्यता पाल्पा लुम्बिनी, दुवैको व्यथा शर्म लाग्छ आउनलाई म त्यता पाल्पा लुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी। यही हो अहिलेको मेरो गीत।
एकदमै कर्णप्रिय आवाज, त्यस्तै राम्रो शब्द।
Thank you.
यो दिलमै थुन्दिने भन्नु, झुम्मिने भन्नुभयो है।
झुम्बिनी। हजुर।
यो खास चाहिँ यो गीतले चाहिँ सन्देश के दिन चाहन्छ?
अब जस्तो अब गायक गायिका नायिकाहरू कसै नाम त नलिउँ होइन, जस्तो मेला महोत्सवमा अब कतै कुनै प्रोग्राममा गयो भने कोही गायिका कोही नायिका हुँदाखेरि सबै मान्छे झुम्बिन्छन् नि, त्यस्तै अब जस्तै त्यही फिल्ममा अब भेट्यो माया दिलमै झुम्बिन् क्या। अब त्यो कुनै मान्छे अब मनमा भइरहेको हुन्छ होइन।
धेरै पछाडि भेटघाट भइसके पछाडि साथीभाइहरू यो हुन्छ नि, आफ्नो एकदमै हितैषी मित्र चाहिँ धेरै दिन पछाडि भेटिएपछिको एउटा साँठगाँठ जस्तै होइन त।
अँ हजुर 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 झुम्बिने।
यो हजुरको चाहिँ यो पढ्ने उमेरमा है, जुन चाहिँ विद्यार्थी जीवन थियो, त्यो जीवनमा चाहिँ कतिको गाइन्थ्यो गीतहरू?
हजुर। गीत त गाइन्थ्यो धेरै। अब मेला हामी चाहिँ अब दाउरा घाँस गर्न होइन वन जङ्गल गइन्थ्यो, गाई भैँसी चराइन्थ्यो होइन। अब हाम्रोतिर चरानी भन्ने चलन छ हेर्नेलाई होइन। अब गाई भैँसी चरान गइन्थ्यो अनि भेडा बाख्रा घाँस दाउरा अनि हामी वन जङ्गलमा बेसरी गीत गाइन्थ्यो।
यो पछिल्लो समय विद्यालयहरूमा होइन शुक्रबारे कार्यक्रम पनि भन्छ, अतिरिक्त क्रियाकलाप भनेर चाहिँ गीत गाउने, नाच्ने, डान्स गर्ने लगायतका यी थुप्रै विषयवस्तुहरू हुन्छन्। त्यो कार्यक्रममा चाहिँ आफूले गीत गाउँदा चाहिँ कस्तो हुन्थ्यो त्यो बेला? त्यस्तो केही मोमेन्ट छ?
छ, हल्का लजाइन्थ्यो है। अनि सरहरूले गाउ भन्नुहुन्थ्यो बेसरी। हामी त क्लासमा नि त्यो जस्तो किताबकै गीतहरू हुन्छन् नि, त्यो जोटीको पङ्खा उचाली त्यस्ता त्यस्तै गीतहरू बेसरी माथि गाउँतिर सुन्निन्गिर गाइन्थ्यो हामीले बेसरी होइन गाइन्थ्यो। अब त्यो स्कुल पढ्दादेखि नै अब गाउन सिक्यो।
त्यसो भए विद्यार्थी जीवनमा चाहिँ यो बाहिरको आफूले रचना गर्नुभन्दा पनि किताबकै केही कविताहरू वाचन गरिन्थ्यो।
हजुर गरिन्थ्यो। अनि फेरि अब हाम्रो गाउँतिर के हुन्छ भने चलन, स्कुलबाट अब बाहिरबाट लाउरेहरू आयो भने होइन, अब बिहा बर्तनहरू त्यस्तो कामहरू राम्रो नराम्रो दुवै काममा अनि स्कुलबाट नाचो लाने चलन थियो क्या, त्यहाँ गएर गीत गाइन्थ्यो।
त्यो गीत गाउँदै गर्दा हेर्नेहरूले सुन्नेहरूले होइन तपाईँलाई चाहिँ कस्तो प्रेरणा मिल्थ्यो त्यति बेला चाहिँ? भनौँ न, यहाँलाई त 2 दशक नै भइसकेको छ यो क्षेत्रमा प्रवेश गरेको।
हजुर
त्यो हुनाले त्यो क्षेत्रमा त्यो बेला 2 दशक भनेको त 21-22 वर्ष पहिलेको कुरा।
हो।
त्यति बेला कस्तो इज्जत दिइन्थ्यो त यो सङ्गीत लोकदोहोरी क्षेत्रलाई, के हुन्थ्यो?
पहिला त अहिले त सबैजना गायक हुनुहुन्छ, सबैजना गायिका हुनुहुन्छ होइन। अहिले त एक ठाउँ गएर एउटाले राम्रो गीत गायो भने टिकटकमा राम्रो एउटा गीत गाएर हाल्यो भने त्यो मान्छेलाई पत्रकारहरू पुगेर त्यहाँबाट यहाँ लिने चलन छ।
पहिला त हाम्रो पालामा त जति मिठो हाम्रो आमाहरू हुनुहुन्छ, हाम्रो दिदी बहिनीहरू हाम्रो गाउँमा कति मिठा मिठा गाउने, अब एउटा जिल्ला नै अब दोहोरी गाएर जित्याएको होइन। बागलुङ चैते दसैँ बागलुङमा आएर समेत फर्स्ट भएर गएकाले पनि ठाउँ पाएनन् क्या त्यो बेला। र पनि म चाहिँ सङ्कटकालको बेला थियो, अनि सबैले मिठो गाउँछस् मिठो गाउँछस्, काठमाडौँमा डोरी पनि डोरी सासमा पनि गाउन पाइन्छ एल्बममा भन्दा नि भने म त गाउने भनेपछि त हुरुक्कै हुने होइन, त्यो दोहोरी सासलाई पनि एल्बमै होला भनेर सोच्थेँ। अनि म त भागेर आइथेँ।
त्यस्तो मोमेन्ट पनि छ है।
हजुर, त्यस्तो पनि छ।
जस्तो यो पछिल्लो समय चाहिँ जति पनि चर्चित कलाकारहरू आउँछन् काठमाडौँ आइसके पछाडि होइन, धेरै नवोदित कलाकारहरू पनि आइरहेका हुन्छन्।
हजुर,
यो गर्दै गर्दा काठमाडौँका विभिन्न दोहोरी साँझहरूमा गीत पनि गाइन्छ है।
गाइने म पनि 2062 सालदेखि 61 सालको चैत 16 गतेदेखि मैले घर छोडेँ। म सानै थिएँ त्यतिखेर त, अहिले पो बुढी भएँ त।
अब बुढीको कुरा गर्नुभयो, ठ्याक्कै यहाँको उमेर चाहिँ कति भयो?
अनि नभनौँ कोही फेरि कसैले मन दुखाउँछ। अनि त्यस कारणले सानै थियो उमेर मेरो त्यतिखेर। अनि 61 सालको चैतको 16 गते म घरदेखि भागेँ, गीत गाउनलाई म काठमाडौँ आएँ। र पनि 62 सालको 5 गतेदेखि मैले गाउँले डोरीमा हाम्रो भट्टचन्द दाईलाई मैले जहिले पनि सम्मान गर्छु क्या उहाँलाई, किनभने मलाई सुरुमा स्टेज टेक्न चाहिँ दाईले दिनुभएको क्या, हाम्रो म्याग्दीकै हुनुहुन्छ, गाउँले डोरी थियो, त्यसैबाट सुरुवात गरेँ मैले। उहाँ दाईलाई मैले जहिले पनि जहाँ गए पनि सम्मान गर्छु।
उसो भए यहाँले त्यो बेला पहिला घरदेखि होइन, गाउँघरदेखि काठमाडौँ भित्रिँदै गर्दा एक प्रकारको चमक थियो होला।
हजुर हजुर हजुर।
सुरुको गीत गाउँदाखेरि त पक्कै पनि केही न केही एक प्रकारको तरङ्ग त छायो होला नि त, कुमारी चेपाङले पनि यस्तो गीत गाउँदो रहेछ है भनेर गाउँघरतिरको मोमेन्ट त्यस्तो छैन? त्यसपछि यहाँबाट काठमाडौँबाट गीत गाइसकेर घर फर्किसके पछाडि त्यस्तो मोमेन्ट छैन?
छ। म 62 सालको 5 गतेदेखि मैले दोहोरी सासमा गाउन थालेँ। मैले साउन भदौमा मैले रेकर्ड गरेँ, रमेश विजी दाईले शब्द लेखिदिनु भयो, अनि खर्ग चेपाङले उ गर्नुभएको थियो, लय बनाउनु भएको थियो। अनि यस साइडमा पिरतीको रोग अनि बी साइडमा टाढा भयो किन अहिले त भन्ने ऊ बेला ए साइड बी साइड चलन थियो होइन, त्यो रेकर्ड गरेको थियो। अनि ए साइडको बी साइडमा भयो, बी साइडको ए साइडमा भयो। अनि त्यही गीत गाएर मैले दसैँमा घर जाँदाखेरि मैले त्यो एल्बम लगेर गएको छु।
त्यति बेला त्यो एल्बम लिएर घर जाने बेलामा यहाँहरूका साथीहरू थिए होला होइन, गाउँमा साथीहरू थिए होला, भाइहरू थिए होला, बहिनीहरू थिए होला, उहाँहरूले चाहिँ यो गीत सुनिसके पछाडि झट्ट यहाँहरूलाई देख्दाखेरि, यहाँलाई चाहिँ भेट्दाखेरि उनीहरूको प्रतिक्रिया चाहिँ के थियो?
अनि त्यतिखेर के थियो भने अब जस्तो चर्चित कलाकारहरूको फोटो भए मात्रै अब कम्पनीहरूले लिने थियो होइन, धौलागिरी, कालिन्चोक अनि यस्ता यस्तै थुप्रै रञ्जना होइन, रिमा, थुप्रै क्यासेट सेन्टरहरू हुनुहुन्थ्यो थियो होइन। त्यसमध्येमा अब हामीहरू उमा बस्नु पर्थ्यो क्या, लाइनमा बस्नु पर्थ्यो। अनि 9 महिनापछि वर्ष दिनपछि निकाल्नु पाइन्थ्यो चक्का होइन। अनि त्यस कारणले मैले फेरि अब सबै आफ्नो मान्छेहरूले अब कहिले आउँछ तेरो गीत, कहिले आउँछ भन्ने नि त होइन। अब त्यतिखेर त अब मेरो गाउँबाट फर्स्ट म आउँ नि त, हुन त अहिले गाउँपालिका हिसाबले हाम्रो खर्ग दाइ त त्यसै अग्रज हुनुहुन्छ, पहिले आउनु भएको थियो, उहाँको त धेरै चर्चित मान्छे होइन। म पछि हाम्रो खिबाङबाट म आउँदाखेरि सबैले तेरो गीत खै त खै भन्नेको कारणले गर्दा मैले त्यो छिटो एल्बम निकाल्नलाई खोजेँ, तर हलेसीमा लगेर गीत पनि रिलिज त भयो, तर खासै मार्केट भएन। मैले लगेर गएँ दसैँमा, लगेर गएपछि तेरो फोटो खै त भन्न थाल्नुभयो क्या। अनि तेरो त स्वर भयो, अनि तेरो फोटो छैन त कभर डिजाइन खै त भन्न थाल्नुहुन्थ्यो क्या। अनि तैँले ढाँटिस् कि हामीलाई भन्न खोज्नुहुन्थ्यो क्या।
अनि अहिले कतिपय व्यक्तिहरूको धेरै चासो पनि हुन्छ, एउटा जिज्ञासा पनि हुन्छ। धेरै कलाकारहरूले गीत गाएरै करोडौँको घर किनिसके होइन, आफ्नै गाडी चढिसके भन्ने यो जति पनि कुराहरू आउँछ नि, यो लोकदोहोरी क्षेत्रमा लागिसके पछाडि होइन, यो महिला मान्छेले पनि केही न केही गर्न सकिन्छ है भन्ने हुटहुटी थपिँदै गएर आफ्नो लाइफलाई चाहिँ अझ मजाले अगाडि बढाउन सकिँदो रहेछ अथवा कस्तो हुँदो रहेछ?
हजुर
त्यो साँच्चीकै घर गाडी बङ्गला राख्न सकिन्छ अथवा त्यो आफ्नो जीवन निर्वाह गर्न मात्रै हुन्छ, के हुन्छ
त्यो आफ्नो आफ्नो भाग्यको एउटा कुरा, भाग्यको कुरा, अनि अर्को कुरा अब के भनौँ, मसँग खासै यस्तोको उत्तर छैन। अब म चाहिँ कसैलाई मागेर खाएको छैन, जिउस आफ्नो घर परिवार आफ्नो मेरो बच्चा पढाएको छु र म जिउस नाङ्गो छैन, भोको छैन, बाँचेकै छु, एक गाँस खाएको छु होइन, त्यसलाई गर्व गर्छु। अब अरू त मसँग शब्द छैन।
है? जस्तो धेरै कलाकारहरूले चाहिँ आफ्नै गाडी चढिसके, घर चढिसके भन्दाखेरि उहाँ पनि लोकदोहोरी क्षेत्रबाटै काम गरेको, जस्तै भनौँ न खुमन अधिकारी, पशुपति शर्मा होइन, खेम सेन्चुरीदेखि लिएर यस्तो चर्चित कलाकारहरू जुन चाहिँ हिजोको पृष्ठभूमिमा आफूसँग केही नभए पनि सङ्घर्ष मेहनत गरेर पनि अहिले अगाडि बढेका जुन चाहिँ कलाकारहरू छन्, उहाँहरूको त्यस्तो देख्दाखेरि आफूलाई चाहिँ के लाग्छ?
हजुर, होइन, आफूले गर्न नसके नि आफ्नो साथीभाइ त्यही एउटै क्षेत्रको मान्छेहरूले धेरै प्रगति गराएको देख्दा नै हाम्रो एउटा सिङ्गो कलाकारको एकदम राम्रो भएको छ भनेर गर्व लाग्छ।
अब जस्तो यहाँको भर्खरै मार्केटमा आएको गीत चाहिँ पाल्पा लुम्बिनी है, नाम पनि पवित्र क्षेत्रकै छ, यसको रचना चाहिँ कसरी गर्नुभयो?
हजुर हजुर। जस्तो मलाई शब्द लेखेर पठाउनु भयो नि मोहन घताने दाजु, उहाँले शब्द र अनि ठेको चाहिँ दाजुले नै बनाउनु भएको। मेरो यस्तो शब्द छ बहिनी अनि ठेको छ, यसमा लय कसरी मिलाउनुहुन्छ गराउनुहोस् न, मसँग मैले कसैलाई पनि देखाएन शब्द, मैले राखिरहेको छु भनेर मलाई पठाउनु भयो क्या दाजुले। अनि पठाएपछि मैले 2-4 दिन मैले हार्मोनियम बजाउन त जान्दैन र पनि स्केल थिच्दै होइन, मैले कस्तो गर्दा ठिक होला, सकेसम्म त अरूसँग नजुडोस् भन्ने सबैलाई हुन्छ होइन भनेर गर्दाखेरि त्यसमा ठ्याक्कै मेलखा झैँ लाग्यो क्या। अनि त्यसपछि मैले बनाएर अनि यस्तो बनाए दाजु कस्तो हुन्छ भनेको, तपाईँ नै विचार गर्नुहोस् बहिनी अब कस्तो हुन्छ भन्नुभयो। लगेर मैले विश्वास नेपालजीलाई एरेन्ज गरिदिएँ अनि जिउस राम्रो बन्यो, राम्रो एरेन्ज गरिदिनु भयो। अनि गुरुआमाले पनि राम्रो भिडियो बनाइदिनु भयो, हाम्रो अस्मिता बहिनी अनि लोमस भाइ राम्रो गरिदिनु भयो। उहाँहरू सबै जति पनि मेरो यो पाल्पा लुम्बिनीमा काममा जोडिनु भएको नि, अनि विमल भाइले मिठो गाइदिनु भयो होइन, अहिले युकेमा हुनुहुन्छ, उहाँलाई सम्झिन सबैलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु क्या, जति पनि जोडिनु भएको छ नि मेरो यो काममा उहाँहरूलाई।
पक्कै पनि। अब दर्शकहरूको र जति पनि दर्शकहरूको चाहिँ एउटा सोच्ने के हुन्छ भने यो अहिले मार्केटमा आएको गीतमा उहाँको चाहिँ यस्तो आवाज छ होइन, विगत 2 दशकको कुरा छ, यहाँ त 21-22 वर्षको कुरा छ।
हजुर हजुर,
सुरुको गीत चाहिँ कस्तो थियो त? उहाँको सुरुको गीत चाहिँ कस्तो थियो? एकछिन सुन्ने रहर हुन्छ, एकछिन सुनाइदिनुहोस् न। यहाँले चाहिँ सुरुमा जुन चाहिँ गीत गाउनुभयो, जुन गीत गाएर हजुर चाहिँ यो ठाउँसम्म पुग्नुभयो, त्यो गीत सुनाउन मिल्छ थोरै एक टुक्का?
मिल्दा मिल्छ, म त भाका नै बिर्सिसकेँ कि, अब भाका बिर्सिया भने सबैले माफ गर्नु होला होइन। रमेश बिची दाइले शब्द लेख्नु भएको थियो, त्यो शब्दहरू पनि बिर्सेँ, 20-22 वर्ष भयो है। हे आज माया बिर्सनी हो भने, बिर्सनी हो भने, हिजै किन भनेनौ भो भने, टाढा भो किन अहिले त, धोका दिन्न भन्थ्यौ नि तिमीले पहिले त, बिर्सनी हो भने, बिर्सनी हो भने, हिजै किन भनेनौ भो भने, टाढा भो किन अहिले त, धोका दिन्न भन्थ्यौ नि तिमीले पहिले त, धोका दिन्न भन्थ्यौ नि तिमीले पहिले त। यो गीत हो, म त धेरै पटक यो गीत गाउँदा फर्केको छु। अब म म्याग्दीको मान्छे है, अनि त्यो टाढा भन्न नजान्ने, अनि बिच बिचमा सास फेर्ने। अनि हाम्रो स्थायीको कुमार दाजु हुनुहुन्छ नि, उहाँले किन सास फेरे भन्नुभएको थियो, मरौँला भनेर भन्दा को त्यो अहिले पनि दाजुले जिस्काएर हँसाउनुहुन्छ मलाई।
त्यस्तो मोमेन्टहरू पनि छ है।
हजुर।
एकदमै मिठो गीत, लय शब्द पनि एकदमै मिठो है, एकदमै मिठो गीत गाउनुभयो। र यहाँलाई त्यो पुरानो दिनहरू सम्झिँदाखेरि होइन कस्तो लाग्छ? यो सुरुमा गाएको गीत होइन, जस्तो पहिलोचोटि गाएको गीत र अहिलेको गीतमा चाहिँ यहाँले भिन्नता त पाउनुहुन्छ होला नि होइन? आफ्नो आवाजदेखि लिएर आफ्नो त्यो उच्चारण गर्ने क्षमतादेखि लिएर कस्तो पाउनुहुन्छ?
अब त्यो गीत त्यो जिन्दगीको सम्झना नि त्यही भयो, बिर्सना नि त्यही भयो। अब मेरो पहिलो गीत नै त्यही हो र जस्तो त्यो गीतमा शब्द जस्तो त्यो गीतको ठेगो छ नि त्यो ठ्याक्कै जिन्दगीको मेल खायो, त्यही मात्र भन्न चाहन्छु, अरू केही चाहिँ जान्न चाहन्न, उ गर्न चाहिनँ।
हुन्छ, हामी सेलिब्रेटी टक सोको अन्तमा छौँ, हामी कार्यक्रमको अन्तमा छौँ र यहाँले चाहिँ यो छिटो पोस्ट समाचारको कार्यक्रम सेलिब्रेटी टक सोमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
हजुर। मेरो जति पनि गीतहरू छन्, पाल्पा लुम्बिनी, गामकी मायालु, त्यो कुमारी चेपाङ युट्युब च्यानल नभए भुजेल फिल्म्स सर्च गरे पनि हुन्छ, कुमारी चेपाङ सर्च गरे पनि हुन्छ, त्यसमा मेरो धेरै गीतहरू छन्। र मैले केही दिन केही महिनापछि फेरि हाम्रो गाउँको टिपिकल सिरफुले पनि लिएर आउँदैछु, त्यो पनि सुनेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र गामकी मायालु हाम्रो सज्जन बोरा भाइ र मैले गाएको गीत म एकै टुक्का सबै हजुरहरूलाई सुनाउन चाहन्छु है त। वरिपरि नजरै ठोकियो, एकैछिन त धड्कनै रोकियो, गामकी मायालु आ नजरै ठोकियो, एकैछिन त धड्कनै रोकियो, गामकी मायालु म त बाटुली गामकी मायालु, जुगै जाने पिराती लामकी मायालु, म त बाटुली गामकी मायालु, जुगै जाने पिराती लामकी मायालु, साँच्चै जुगै जाने पिराती लामकी मायालु।
एकदम मिठो गीत, त्यस्तै आवाज है। जति वर्णन गरे पनि, जति चर्चा परिचर्चा गरे पनि यो कुनै लेखेर सम्भव छैन, यहाँ वाचन गरेर सम्भव छैन। तपाईँको त्यस्तो कर्णप्रिय आवाज होइन, त्यो विगत 2 दशकदेखिको सङ्घर्ष,
हजुर,
यो अमूल्य समय र अमूल्य संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज यहाँसम्म आउने अवसर मिलाइदिने हजुरहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनि स्वस्तिका म्याडम अनि अङ्कित भाइ अनि क्यामेराम्यान सबैलाई र भगवान रूपी दर्शकहरूलाई सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यही भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हेर्नुभयो, विगत 2 दशकदेखि लोकदोहोरी क्षेत्रमा क्रियाशील भएर आफ्नो पर्फर्मेन्सलाई अगाडि बढाउँदै र आफ्नो बिजनेसलाई पनि अगाडि बढाउँदै आफ्नो दिनचर्या बिताउँदै यो दोहोरी क्षेत्रको संरक्षणका लागि, सम्वर्धनका लागि, बचाउनका निम्ति विगत 2 दशकदेखि अहिलेसम्म खटिनु भएको छ। उहाँसँग गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै नयाँ टक सो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, कार्यक्रम छिटो पोस्ट समाचारको सेलिब्रेटी टक सोबाट अङ्कित बिदा चाहन्छु। नमस्कार।